नमस्कार। मेरो कविताको शीर्षक पीरको झरीले रुझिरहेको देश। सर्वत्र पीरका अविरल झरी परिरहेका बेला जीवन नामको बाक्लो घुम ओढेर म नागरिक देश खोज्न निस्किएकी छु। सर्वत्र पीरका अविरल झरी परिरहेका बेला जीवन नामको बाक्लो घुम ओढेर म नागरिक देश खोज्न निस्किएको छु। कहिले चुइने पालमा रुझिरहेको देख्छु मेरो देश, कहिले अभावका चुलाहरूमा दुखिरहेको देख्छु, कहिले याचनाका आँखाहरू सर्वत्र ओछ्याएर अपेक्षाका सुन्दर तलाउमा पौडी खेलिरहेको देख्छु, कहिले देशलाई माया गर्ने मनहरूले दुखेको छाती सुमसुमाइरहेको देख्छु, कहिले शालीन स्निग्ध र शान्त मेरो देशलाई स्वार्थका रापले डामिरहेको देख्छु। ओ महाशय, तपाईँले कतै मेरो देश देख्नुभयो? फुल्न त भिर पहराहरूमा फुल्छन् गुराँसहरू, खुसी फुल्दैनन्। खुल्न त हिमालका छातीमा खुल्छन् सौन्दर्य, आकाङ्क्षा खुल्दैनन्। एउटा नागरिकलाई देशभन्दा ठुलो अरू के हुन सक्छ? राष्ट्रियताभन्दा ठुलो अरू के हुन सक्छ? सुन्दर मुस्कान बोकेका कलिला नानीहरूका कोमल पदचापसँगै यसबेला म भविष्य खोज्न निस्किएको छु। अनुहारमा उदासीनता बोकेका बा आमाका निराश आँखाका ज्योतिर्मय सपना खोज्न निस्किएको छु। देश भनेको उज्यालो हो, देश भनेको उज्यालो हो, म उज्यालो खोज्न निस्किएको छु। जुलुसमा हराएको छोरा खोज्दै अतासिएकी एउटी आमा जस्तै, सिउँदोको सिन्दुर पखालिएकी निरीह भाउजू जस्तै, भगवान खोज्न निस्किएको एउटा भक्त जस्तै म देश खोज्न निस्किएको छु। ओ नागरिक जोगाउनु, ओ नागरिक जोगाउनु, उम्रिनु अघि यो माटामा हामीले छरेका स्वाधीनताका बीजहरू जोगाउनु। चराहरूले टिप्लान्, उम्रिएपछि साँडेहरूले कुल्चेलान्, फुले फलेपछि बाँदरहरूले नाच्लान्। म मेरा प्रिय शहीदहरूको आदेश खोज्न निस्किएकी छु। ओ महाशय, तपाईँले देख्नुभयो? ओ महाशय, तपाईँले देख्नुभयो अन्यलको काला बादल र सेता कुहिरो बीच अल्मलिएको म मेरो देश खोज्न निस्किएको छु। म मेरो देश खोज्न निस्किएको छु। धन्यवाद।